नमस्ते साथीहरू, म तपाईहरुकै साथी टिआर तिवारी। आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु टिआर इन्टरटेनमेन्टको माध्यमद्वारा। भिडियो हेरिदिनु होला, मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र भिडियोको बारेमा कुनै पनि कमेन्ट छ भने तलको कमेन्ट बक्समा लेखिदिनु होला। सबभन्दा पहिला त माओवादी केन्द्र अध्यक्षका सुपुत्र प्रकाश दाहालप्रति मेरो हार्दिक श्रद्धाञ्जली टक्र्याउँछु। विभिन्न सामाजिक सञ्जालहरूमा प्रकाश दाहालको श्रद्धाञ्जलीमा विभिन्न कुराहरू, टीका टिप्पणीहरू आएको देखेँ, तब पनि मलाई एउटा यो भिडियो तयार गर्न मन लाग्यो। कसैलाई पनि गाली गर्नु छ भने र सुधार गर्नु छ भने जिउँदै गर्नुहोस्। मरेपछि गाली दिनको अर्थ भनेको तपाईँको मानवता हराएको जस्तो देखिन्छ मेरो नजरमा। कसैले पनि जानेर गल्ती गरेको हुँदैन र जानी जानी गल्ती गर्यो भने पनि सुधार्ने मौका पाउनुपर्छ। तर पनि कतिले सुधार्छन्, कतिले सुधार्दैनन्। सुधार्नु भनेको मानवताको उदाहरण हो भने नसुधार्नु भनेको दैत्यको उदाहरण हो। उहाँ प्रकाश दाहाल विश्वको जुनसुकै ठाउँमा गएर पनि बस्न सक्ने उहाँको हैसियत थियो। यहाँ नेपालमै बसेर कमरेड प्रचण्ड दाहालको पथ दर्शक र साथी बन्न कुनै जरुरत थिएन। अरू अरू नेताहरूका छोरा छोरी हेरौँ, कुनै नेपालमा बसेर पढेका छन्, कुनै नेपालमा बसेका छन्, छैनन्। तर प्रकाश दाहाल मात्र एक यस्तो योद्धा हुनुहुन्थ्यो, उहाँले नेपालमै बसेर नेपालकै क्रान्तिलाई सफल बाटोमा डोर्याइरहनु भएको थियो। देशमा यस्तो आमूल परिवर्तन आएको छ, लोकतन्त्र पाइएको छ, आफ्नो अधिकार आफ्नै ठाउँमा आएको छ, के यसको अलिकति पनि then छैन र प्रकाश दाहालको? अवश्य पनि छ। त्यसैले कसैको देनलाई बिर्सनु पनि हुँदैन, कमी कमजोरीलाई सुधार्ने मौका दिनुपर्छ। त्यसैले पनि म एउटा कुरा भन्न चाहन्छु, आफ्नो छोराको अन्तिम शव यात्रामा पनि मनमा जतिसुकै पीडा भाव भएर पनि देश र जनताको प्रति कमरेड प्रचण्डले देखाउनु भएको सहानुभूति प्रति उहाँलाई म हृदयदेखि नै सल्युट हान्न चाहन्छु। कसैले पनि जीवनमा के चाहन्छ? मेरो छोराछोरी राम्रो होस्, मेरो सन्तति उच्च ठाउँमा पुगोस्, मेरो छोराछोरीको नाउँले मेरो छाती गर्वले फुलोस्। तर त्यही छोराको अन्तिम विदायमा नै देश र जनताको लागि हात उठाउँदै मेरो एउटा छोरा गएर त के भयो, मेरो हजारौँ छोरा साथमा छन् भनेर जुन प्रचण्डले भन्नुभयो, लाग्छ उहाँ जति महान हामी हुन सक्दैनौँ। र प्रकाश दाहाल पनि देश र क्रान्तिको लागि नै सोच्ने एउटा योद्धा मान्दछु। व्यक्तिगत जीवन बाहेक देशको र पार्टीको लागि प्रकाश दाहाल मेरो नजरमा कहिल्यै गलत देखिनु भएन र उहाँ गलत हुनु पनि थिएन। त्यसैले क्रान्ति एक पक्ष हुँदैन साथी हो, दोहोरै पक्ष हुन्छ। 17,000 मान्छे मारेको थियो प्रचण्डले, आज छोराको यस्तो मृत्यु देख्नु पर्यो। धिक्कार छ तिमीहरूलाई। एक पक्षबाट मात्र मान्छे मारिँदैनन्, सरकारले पनि हजारौं मान्छेहरूको बलि चढाएको थियो, किनकि ऊ पहिलाकै शासन चाहन्थ्यो भने परिवर्तन चाहनेले हजारौं बलिहरू चढाए। त्यो पनि व्यक्तिगत स्वार्थको लागि मात्र नभएर देशकै क्रान्तिको लागि थियो। जो मरे पनि नेपालीकै छोरा मर्ने थियो, नेपालीकै आमाको काख रित्तो हुने थियो। तैपनि म मरेर मेरो पछिको सन्ततिले निर्बाध रूपमा जिउन पाउँछ भने म मरेर के भयो, म मरेर देश बन्छ भने के भयो भनेर हजारौं युवाहरू क्रान्तिमा होमिएका थिए। त्यसमा एक प्रकाश दाहाल पनि हुनुहुन्थ्यो। व्यक्तिगत जीवन बाहेक उहाँ एक देशको असल योद्धा गुमाउन पर्दा मनमा पीडा छ, मनमा कता कता चिसो भएको अनुभव गर्दैछु। उहाँलाई भावपूर्ण श्रद्धाञ्जली टक्र्याउँदै यो भिडियो अन्त्य गर्दछु। यो भिडियोको बारेमा कसैलाई पनि केही कमेन्ट केही भन्नु छ भने तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।